एउटा यस्तो समुदाय जहाँ बाबुले नै गर्छन् छोरीसँग विवाह। आदरणीय दर्शकवृन्द, भन्दा पत्यार नलाग्न सक्छ अथवा विश्वास नलाग्न सक्छ, तर यो लेख सत्य हो। जहाँ बाबुले नै गर्छन् छोरीसँग विवाह। नेपाली समाजमा बुवा र छोरीबीचको नातालाई संसारमा निकै पवित्र नाता मानिने गरिन्छ। बुवा र छोरीबीच बिहे हुने कुरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ र यसो गर्नुलाई पाप ठान्छौँ। तर इरानमा आफ्नै छोरीसँग बिहे गर्ने कुप्रथा रहेको छ। सुन्दा अचम्म लाग्छ, तर यो सत्य हो। उक्त समुदायमा छोरीहरूलाई सानै उमेरमै आफ्नै बुवासँग बिहे हुने कुरा बताइन्छ र आफ्नै पितासँग बिहे भएको सपना देखाइन्छ। जसकारण बाल्यकालदेखि नै यस्तो कुरा सुनेर हुर्किएका छोरीहरूले आफ्नो बुवालाई लोग्ने स्वीकार्ने गर्छन्। यदि कुनै महिलाको बिहे भएको छोटो समयमै लोग्नेको मृत्यु भएको छ भने विधवा महिलाले लोग्नेका परिवारका कुनै पनि एक पुरुषसँग विवाह गर्नुपर्दछ। यहाँ बाबुले छोरीसँग विवाह गर्न सक्छन्, तर गैर पुरुषसँग हात मिलाउन सक्दैनन्। यो अनौठो कानुनले तपाईँलाई अचम्ममा पार्न सक्छ। महिलाहरू विरुद्ध हुने उत्पीडन र उनीहरू विरुद्ध चलिरहेको परम्परालाई पन्छ्याउने कार्य धेरै देशहरूमा समाज र समुदायको अभिन्न अङ्ग हो। कतै कानुन अनुसार प्रोत्साहन गरिन्छ भने कतै चाहेर पनि रोक्न सकिँदैन। तर केही देशहरू छन् जहाँ महिला विरोधी कानुनलाई कडा समर्थन गर्छन् र तिनीहरूलाई अन्त्य गर्न निकै कठिन छ। तर कहिलेकाहीँ जब विरोधको आवाज गुन्जिन्छ, शक्ति पनि डगमगाउँछ। जस्तै इरानले हिजाब विरोधी आन्दोलनमा प्रतिरोध गर्दछ। इरानमा महिलाले हिजाब लगाउने कानुन यति कडा छ कि कसैको विरोध गरेपछि महसा अमिनी नामकी युवतीलाई प्रहरीले हिरासतमा लिएको थियो, जहाँ उनको मृत्यु भयो। त्यसपछि यस्तो विरोध सुरु भयो जुन इरानको इतिहासमा सधैँ सम्झिनेछ। हिजाब विरुद्ध संसारभर प्रदर्शन सुरु भएको छ। यो त कानुन मात्र हो। इरान अनौठो कानुनले भरिएको छ जुन केवल महिला विरोधी छ। भनिन्छ 1979को इस्लामिक क्रान्तिले इरानलाई परिवर्तन गर्यो र महिलाको स्वतन्त्रता खोज्ने धेरै कानुन लागू गर्यो। गैर पुरुषसँग हात मिलाउन निषेध छ, हिजाब आवश्यक। इरानमा हिजाब आवश्यक छ। इरानमा महिलाले गैर पुरुषसँग हात मिलाएर सार्वजनिक स्थानमा देखेमा उनीहरूलाई जरिवाना र जेल सजाय हुन सक्छ। अर्कोतर्फ हिजाबको कुरा गर्ने हो भने यहाँका इस्लामिक धर्मगुरुहरूका अनुसार 12 वर्षभन्दा माथिका बालबालिकाको अनुहार वा शरीर बुवा, श्रीमान वा भाइ बाहेक कसैले पनि देख्न पाउँदैनन्। यद्यपि यसको विरुद्धमा आवाज उठ्ने गरेको छ। रङ्गशालामा फुटबल खेल हेर्न निषेध गरिएको छ। एक समय थियो जब इरानमा महिलाले स्टेडियममा गएर फुटबल खेल हेर्न पाउँदैनथे, तर यो कानुन विरुद्ध एक फुटबल प्रेमी सहार खोडियारले आत्महत्या गरे। त्यसपछि इरानले यो कानुन परिवर्तन गर्नु पर्यो। वास्तवमा 29 वर्षीय सहरले फुटबलमा म्याच हेर्न पुरुषको रूप नै परिवर्तन गरेका थिए, तर सुरक्षाकर्मीले उनलाई शङ्का लागेर रोकेका थिए। त्यसपछि उनलाई 6 महिनाको जेल सजाय हुन सक्ने अदालतले जनाएको छ। त्यसपछि अदालतबाट बाहिर निस्कने बित्तिकै सहारले पेट्रोल छर्केर आगो लगाए र एक साताको पीडापछि उनको मृत्यु भयो। त्यसपछि सरकारको महिला विरोधी कानुनको बहस चर्कियो। फलस्वरूप 40 वर्षपछि महिलाहरूलाई इरानमा फुटबल खेल हेर्न अनुमति दियो। विवाह सम्बन्धमा धेरै अनौठो नियम। द गार्डियनमा प्रकाशित समाचारका अनुसार इरानमा सन् 2013मा एउटा कानुन पारित भएको थियो, जस अन्तर्गत बाबुले आफ्नै छोरीसँग विवाह गर्न सक्छन्, तर यसमा बाबुले धर्मपुत्री छोरीसँग विवाह गर्न पाउने व्यवस्था छ। उनको उमेर 13 वर्ष वा सोभन्दा बढी हुनुपर्छ। तर यो ऐनको चर्को विरोध पनि भएको थियो। तर अहिलेसम्म यी ऐनहरू लागू भएन वा परिमार्जन भएन भन्ने विषयमा केही खुलेको छैन। आदरणीय दर्शकवृन्द, तपाईँलाई हाम्रो यो खबर कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया दिन भने नभुल्नुहोला।